जहिले पनि यस संस्थाको बारेमा हेर्दा यी चारवटा कुरामा हामी कति खरो उत्रिएका छौँ, कति राम्ररी यी कामहरू हामीले गर्न सकेका छौँ, मुख्य विषय यो हो। यसमा तपाईहरू संकीर्ण भावनाले हो भने घर घरै बसे हुन्छ। संकीर्ण भावनाले त एक ठाउँ आउनै सकिँदैन, एकजुट हुनै सकिँदैन। यस संस्थाभित्र पनि केही केही यो संस्थाका उद्देश्यहरूसँग नमिल्ने खालका प्रवृत्तिहरू अलिक देखा परे, केही वर्ष अगाडिदेखि नै देखा परिरहेको छ। यो मिल्नुपर्ने ठाउँमा, मिलेर एकताबद्ध भएर जानुपर्ने ठाउँमा वास्तवमा भन्ने हो भने यहाँ चुनावै गरिरहनु पर्ने होइन। आफ्ना कामका योगदानका मूल्याङ्कन, समय कति दिन सकिन्छ संस्थाका लागि, ती यथोचित मूल्याङ्कन गरेर आफ्नै बारेमा पनि यथोचित मूल्याङ्कन गरेर को अध्यक्ष, को उपाध्यक्ष, को सचिव, के एकपल्टका लागि 2 वर्षका लागि को हुने भन्ने कुरा गरेर अर्को 2 वर्षपछि फेरि अर्को गरेर आफूले काममा बढी ध्यान दियो भने सबै साथीहरूले त्यसलाई स्वीकार्छन्। तर यस्ता संस्थाहरूमा पनि व्यक्तिका लागि विधान फेरेर, गल्ती त पहिलेदेखि हुँदै आएको छ, व्यक्तिका लागि विधान फेरियो, श्रीमानका लागि विधान फेरियो, श्रीमतीका लागि विधान फेरियो, यस्तो ढङ्गले पनि अनि एउटा संस्था चल्छ कहीँ? त्यो खालका संकीर्ण कुराहरूले संस्था चल्छ, एकताबद्ध हुन्छ संस्था? बाहिरबाट साथीहरू आउनुभयो, राम्रो सन्देश नेपालमा जान्छ भनेको। म पनि समापन समारोहमा जान लागेको थिएँ, मैले सुने त्यहाँ त रणमैदान जस्तो भएको छ, हानाहान ठोकाठोक, बाहुबलको प्रयोग। विदेशमा बसेर के पढेछन् साथीहरूले, के सिकेछन् साथीहरूले, के सिक्छन् नेपालीले जस्तो। यस्तो कुरा हुनु हुँदैन थियो। गलत उद्देश्यका साथ नै ती कुराहरू भएका थिए, गलत मनसायका साथ नै ती कुरा भएका थिए, त्यो हुनु हुँदैन थियो। यस्तो प्रवृत्ति पनि अपनाउनु हुँदैन, यस्तो कुरालाई साथ पनि दिनु हुँदैन। एउटा भद्र, शिष्ट, मर्यादित, परिष्कृत, सभ्य संस्कृति यो संसारभरिका राम्रा कुराहरू टिपेर ल्याउने हो क्या, नराम्रा कुरा कि नेपालको सिमानामा एयरपोर्टमा ल्यान्ड गरेपछि फेरि नेपालै स्वाटै फर्किहाल्छ क्या हो? बाहिरबाट ल्याएको होइन भने त यहीँको अवतरित हुनु पर्यो नि, बिर्सिएको पनि सम्झना आउनु पर्यो। जे होस्, यो संस्था मर्यादित होस् भन्ने म चाहन्छु। अहिले अदालतमा एक ढङ्गले यो कुरा विचाराधीन छ। अहिले सिङ्गल बेन्चबाट फुल बेन्चमा फरवर्ड भएको छ र त्यसले अहिले भइरहेको संस्था, निर्वाचित संस्थालाई मान्यता दिएर अब के फैसला गर्नुपर्ने हो यो सिङ्गल बेन्चबाट भन्दा यो यो आधारहरू देखिन्छ, यस्तो आधार देखिन्छ, फुल बेन्चले नै फैसला गरोस् भनेर पठाएको छ। यसभन्दा अगाडि यस अवधिमा अधिवेशन भएको हुनाले आगामी कार्तिक 4 गतेसम्म हो क्या, यसको समय कायम छ। त्यति बेलासम्ममा अधिवेशन हुनुपर्छ। त्यस बेलासम्म यो संस्था निरन्तरै रहेको देखिन्छ भन्ने फैसला नै छ, स्वाभाविक हो। अधिवेशन गरियो अनि हारेका 17 जनाले हामीले अर्कै संगठन बनायौं भन्न मिल्छ? गर्नै नहुने कुरा हो। त्यसकारण यस्तो सङ्गठनहरूलाई यस ढङ्गले विभाजित गर्ने प्रयास त्यो सफल हुन सक्दैन, हुन पनि हुँदैन।
स्वार्थका लागि विभाजन गर्न मिल्दैन। कोही असहिष्णु भयो भन्दैमा आफू असहिष्णु भइहाल्ने होइन। तपाईहरूले ती साथीहरूसँग पनि सबै पक्षसँग फराक र उदार मनका साथ कुराकानी गर्नुपर्दछ र उहाँहरूलाई पनि यसै सङ्गठनमा आबद्ध भएर जान प्रेरित गर्नुपर्दछ, वातावरण दिनुपर्दछ, सकेसम्म कोसिस तपाईँहरूको हुनुपर्दछ उदारतापूर्वक। पनि पक्ष पक्ष गरेर गर्नु राम्रो थिएन, उहाँहरूले गरिहाल्नुभयो, भ्रम फिजाउनु भयो, आधिकारिकताको दाबी गर्नुभयो, सङ्गठनै मै हुँ भन्नुभयो, निर्वाचित अध्यक्ष छँदैछ, निर्वाचित कमिटी छँदैछ, अनि जो जो साथीहरू पराजित भएका ती भेला भएर अर्कै सम्मेलन गऱ्यौँ र यो चाहिँ आधिकारिक हो भन्नु यो शोभनीय कुरा हुनै सक्दैन, बिल्कुलै शोभनीय कुरा होइन। यस सङ्गठनको, यस संस्थाको गैर आवासीय नेपाली सङ्घको राम्रो चिताउने कसैले त्यस्ता कुराहरूलाई साथ दिन सक्छ? साथ दिनै सकिँदैन। यस संस्थाको भलो चिताउने, यस संस्थाको एकता चिताउने, यस संस्थालाई एकताबद्ध बनाएर अगाडि बढाउने प्रयासमा मात्रै मेरो साथ रहन्छ। अरू पनि धेरै साथीहरूको त्यसै गरी साथ रहला भन्ने म ठान्छु। पार्टीको मान्छे त्यहाँ बनाउनका लागि जुन बाटो पनि हिँडे हुन्छ। हामी डेमोक्रेसी भन्छौँ, डेमोक्रेसीमा अनडेमोक्रेटिक बाटो हिँडेर डेमोक्रेसीको गन्तव्यमा पुगिन्छ? त्यस्तो गर्नै हुँदैन। डेमोक्रेसीका लागि डेमोक्रेटिक सिस्टमको मात्रै कुरा होइन, सिस्टमको ड्रामा मात्रै होइन कि प्रक्रिया चाहिँ डेमोक्रेटिक प्रक्रियाबाट चल्न हामी तयार